मैले यहाँ कसरी चिन्छु भन्दाखेरि के अरे अब हस्पिटलमा तिनी आर्मीलाई देख्छु नि, के यहाँको आर्मीहरू छन् नि, तिनीहरूको यहाँ नेम ट्याग हेर्छु। अनि त्यहाँनिर अब यहाँको अब थर छ भने यहाँको मान्छेहरूको त सिंह अनि यादव, ठाकुर, कुमार यस्तो यस्तो हुन्छ होइन।
ठाकुर, कुमार,
हामी नेपालीको त हुन्छ नि त, जस्तै अब मगर पुन हुन्छ, अनि छेत्री खड्का, छेत्री, गुरुङ, राईहरू यस्तो यस्तो लेखेको हुन्छ नि त हाम्रो।
अधिकारी, अनि
अनि हो त्यो हेर्छु। अनि अब मान्छे देखेर त कुनै कुनै त फेरि यता त्यो उत्तर प्रदेश हो कि उत्तराखण्डतिरका नेपाली जस्तै हुँदो रहेछन् के हो।
लाग्दैनन् नि, उत्तराखण्डका भन् के।
अनि तिनीहरूलाई सोधेँ भने फेरि नै मैं उत्तराखण्डका हुँ भन्छन् होइन, दाइ नेपाली हो भन्नु भने अनि एकैचोटि नेम ट्याग हेर्छु। अनि त्यसपछि फेरि हाम्रो नेपालतिरको जस्तो थर हुन्छ नि त, भयो भने डाइरेक्ट गएर सोध्छु के।
बल्ल गई डक्टर, अब नम्बर आउँछ, गई गई गई।
ए बल्ल ल ऊ के अरे ब्रेकफास्ट टाइम भएर रहेछ, अनि गएर सुन्छु, सोध्छु कि नत्र होइन, अनि सोध्छु होइन, अनि त्यहाँदेखि गएर नेपाली हो भन्छु, अँ भन्छन्।
नास्ता खान गइरहेछ। अनिखेरि ल सुन त, ल सुन्न सुन्न,
अनि त्यसपछि फेरि बल्ल अनि यो कहाँ हो नि यो यता सोध्छु कि अब जस्तै थाहा हुन्न नि त आफूलाई, यता जानलाई कहाँ जानुपर्छ दाइ भनेर बल्ल सोध्छु। अनि त्यही हो, नत्र अनि त हिन्दी त के हो के हो, मेरो हिन्दी
अनिखेरि डक्टरलाई के भनिस् अरे भित्र औषध के खाएको थिएँ अरे?
औषधि खाया था मैंने जो मैं बोला ना, अनि तसले झन् हाँस्छ यार, मेरो हिन्दी सुनेर डक्टर पनि हाँस्छ, यो पनि हाँस्छ।
औषधि खाया था।
अनि डक्टर फेरि एकदम लप्टेन रहेछ नि, डक्टर फेरि लप्टेन रहेछ। अनि ठिकै ठिकै बोल्ने दो अरे, आफू पनि हाँस्छ फेरि मलाई। आज डक्टर पनि हाँस्ने, यो तँ पनि हाँस्ने। अनि के गर्ने त, अनि बिस्तारै बिस्तारै बोल्नु पर्यो, सोची सोची बोल्नु पर्यो नि त।
त्यही भएर तँलाई बोल्न लगाएको नि, बोल बोल भनेर तँलाई लगाएको नि।
यो नेपाली त म यहाँ खटखट खटखट गरेर बोलिहाल्छु नि, यस्तो नेपाली डक्टर भएको भए त मलाई यस्तो भएको थियो, यस्तो भएको थियो, यहाँबाट यहाँ दुख्यो, यताबाट दुख्यो, यस्तो भएको थियो, सबै डिटेल भन्थेँ। अब भन्न त भनेको थिएँ, अब भन्छु भन्छु, अनि बिस्तारै बिस्तारै के सोची सोची।
नेपाली ठ्याक्क आउँछ हो क्या,
अनि अब पत्थरी भन्छ है, अब पत्थरीलाई हिन्दीमा के भन्छ, अब के भन्छन् के भन्छन् जस्तो लाग्यो। अब पत्थरी चाहिँ भन्दा रहेछ नि, पत्थरी हे भन्न पर्ने रहेछ, स्टोन हे भन्छु, कभी के हो, कभी क्या बोलती हूँ, कभी क्या बोलती हूँ, गाइस लोग समझ में नहीं आता।
समझ में नहीं आता। ल यता हेरौँ त,
अनि रिसेप्सनमा गएर बोल्छु। अनि फेरि के अरे मलाई के सोधेको अरे, उता सिक्किमतिर हो घर भन्छ फेरि, मणिपुर होइन।
टाउको दुखेछ ए, मणिपुर हो भन्छ।
अनि अस्ति त्यो नम्बर थिएन नि, अनि तँलाई फोन गर्दाखेरि नम्बर मागेँ के एउटा केटा सिम, अनि भाइ साहब आपका फोन देना मैं एक कल करूँगी भने होइन।
भन भन भाइ साहब, भन, उसके बाद क्या बोला?
अनि त्यसपछि फेरि अनि पछि फोनमा तँसँग नेपाली बोलेँ नि त, पट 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 नेपाली पड्किरह्यो, हेरिरह। अनि के भन्छ, आप नागाल्यान्ड से हो भन्छ, नहीं हम नेपाल से भन्छ। के गर्नु, भाषा नजान्दा नि, जान्न त जानेको छु नि त अलिअलि त, अब त्यही पनि सबै कुरा त थाहा हुन्न नि त, कुनै कुनै वर्डहरू त के बोल्छ के बोल्छ होइन। अनि त्यसपछि फेरि जस नेपाली जस्तो फास्ट बोल्न सकिन्न नि त यहाँको मान्छेहरूसँग, उनीहरूले बोलेको अलिअलि अब समझ में आता है होइन, पर अब हम बोल्ने नहीं सकते, आधा आधा नेपाली जान्छ उहाँ गएर।
कन्फ्युज भइन्छ। त्यही हो, ठिक ठिक ठिक।
अनिता दिदीसित उहाँ बजार गएर उहाँ नेपाली बोलेर अनि नेपाली भनेर उहाँ 150को सामान ल्याए 300 भन्छ, 300 रे डबल भन्नु।
200 भन हो नि, अच्छा हो, त्यही भएर ठग्छ। यता देखाइदिउँ है, यता अपरेसन थिएटरको रुम, मतलब हल, यता गार्डन, क्याफेटेरिया छ उता।
क्याफेटेरिया नि हे
साह्रै नम्बर वेटिङमा छन् अन्दर डक्टरको पास, अभी डक्टर गएको छन् भित्र। ल बस ल
त्यता देखा न। म साथीहरूलाई के भन्न चाहन्छु भने, यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने गाइज होइन, म यहाँ नेपालबाट यहीँ हाम्रो पास छिमेकी राष्ट्र होइन, यहीँ भारत दिल्ली आएर त नेपाली आउँछ होइन, के त्यो भाषा जान्दा जान्दा पनि हिन्दी त अलिअलि आउँछ नि त, त्यो बोल्दा पनि हे क्या बोले क्या बोले होता है हो क्या हुन्छ। अनि त्यो झन् देश छोडेर उहाँ टाढा उहाँ विदेश जान्छ नि मान्छेहरू, अब अरू अरू कन्ट्रीहरू जान्छ, उहाँ गएर म जस्तो गयो भने त के बोल्ने है, म त आधा नेपाली बोल्छु होला, बुझ्दैनन्, उहाँ परेर हेर्छन्, के जस्तो हुन्छ होला कि।
कन्ट्रीहरूमा
म त्यहीँबाट यहीँ आउँदा त यहाँ हाँसो लाग्छ कि मलाई त, क्या बोले साथी हो, यसै चल रहा है मेरा जिन्दगी। कितने बाद अब कति दिन पछाडि अब थाहा छैन, अब अबर्सन छ, कस्तो हुने हो के हुने हो।
बस आज फिक्स हुन्छ डेट।
तर नर्मल त नर्मलै भन्छन्, तर पनि अपरेसन भन्ने कुरो हामीले नर्मल लिए पनि होइन, तर त्यस्तो नर्मल चाहिँ हुँदैन होइन।
अपरेसन भन्
होइन साथीहरू, त्यही हो, किनकि केही न केही त गाह्रो त हुन्छ नि त, जस्तो सुकै होस्।
त्यो त नर्मल भएन, गाह्रो त भइहाल्छ नि।
एउटा हामीलाई सिया त्यो सियोले चुम्दाखेरि त साथीहरू होइन कति दुख्छ, मतलब हुन्छ नि त, गाह्रो पेन हुन्छ नि त। जस्तो भयो नि अपरेसन भनेको अपरेसनै हो, मैले चाहिँ त्यसलाई नर्मल लिँदैन। त्यही हो साथीहरू, दुईवटा अपरेसन हुन्छ र अब पछाडि अब कतिवटा हुन्छ।
अरू के के इलाज गराएर जाने अरे, ल भन् त।
हँ?
के के को इलाज गराउने अरे अपरेसन भयो भने? ल सुरु से भन्।
समझ में आ रही है मेरा बात?
ल भन्न।
नेपाली हो?
नहीं।
नहीं है।
समझ रहे हैं आपकी भाषा। ल भन्।
समझता।
अब के यो यसको बाद कौनो अपरेसन, कौनो इलाज गराउने अरे?
अब ऊ हुन्छ नि त, अब यो भएपछि, यसको अपरेसन भएपछि अब कति दिनपछि अब अलिकति रिकभर हुन्छ होइन। अनि त्यसपछि अब यहाँ मेरो दाँत यता टेढामेढा यहाँ यस्तो यस्तो भएको क्या, किराले खान्छ।
खै देखाइयो दाँत।
तेरो बाजे।
अँ, यो दाँत सिधा गर्ने हो। अनि खुट्टा सुट्टा हड्डी सड्डी।
अनि होइन, अपरेसन भएपछि अब बार बार आइँदैन होइन।
अँ, साह्रै इलाज गराउने।
बुढोले उहाँ बर्डरमा कति दुःख गरेको फेसिलिटी त लिनु पर्यो नि होइन त साथीहरू?
दुःख गरेको।
अनि यहाँ मेरो दाँत अनि यस्तो भएको छ, हाम्रै लागि त उहाँ गएर दुःख गरेको नि होइन त अङ्कल?
सही बात। अब ल, अब के के को इलाज गराउने ल, कता कता दुखेको ल भन् त।
त्यो गराउने होइन, डेन्टलको पनि यहाँ राम्रो हुँदो रहेछ कि मैले हेरेँ नि त, एकदम राम्रो हुँदो रहेछ।
सब राम्रो हुन्छ।
अब आएको बेलामा अब हामी चाहिँ बार बार आउँदैन, अहिले त फर्स्ट टाइम हो, अब यसैको लागि भनेर त आएको म। अब यसको अपरेसन गरेपछि केही दिनपछि रिकभर भइसकेपछि म दाँत पनि चेक गराउने छु साथीहरू।
अनि उसको बाद उसको बाद भन्न।
त्यही हो। यहाँ त भन्ने नि त कति छ कि मेरो त तल यो खुट्टाको यो औँलादेखि यो टाउकाको कपालसम्म छ, कपाल पनि झर्छ।
होल बडी गराएर जाने हो। अच्छा ल हिँड।
खुट्टा पनि दुख्छ फेरि।
अँ ल भयो, अब अंदर डॉक्टर आ गए, चल नंबर चल रहा है।